परीक्षितको जस्तै तपाईको मेरो पुराण सुन्नेको नसुन्नेको, लाउनेको नलाउनेको सबैले मर्नुपर्छ सातै दिन। आज के बार पो भयो? के बार हो आज भन्नु न, म त बिर्सिन्छु बार सार। गते पनि आइतबार, शनिबारदेखि हामीले भागवत सुन्ने, आइतबार भइसक्यो, शुक्रबार सकिन्छ भागवत, हैन? शनिबार त हवन हो। भागवत सातै दिनको न हुन्छ, 8 दिनको त हुँदैन। कथा त सातै दिनको हुन्छ, तर 8 दिनमा अन्य कर्महरू रहन्छन्। तर भागवत सातै दिनको विधानको अर्थ हो, सातै दिन हामीले पाप गरेका हुन्छौँ, सातै दिनमा धर्म र भगवानलाई पनि प्राप्त गर्ने सातै दिन। अब पछि महात्म्य कथा आउँछ, धुन्धुकारी बाँसमा बस्यो, 7 दिनको भागवत रे विमान आयो, त्यसै सुनेर भैया विमान आएको होइन। आइतबारका दिन जे पाप गरेको थियो नि, दिनभरिको कथा सुन्थ्यो, बेलुका बाँसमा बसेर ध्यानले बस्थ्यो, आइतबार मदिरा खाएको थिएँ, आइतबार बुबासँग म कुबै लागेको थिएँ, हे भगवान मलाई क्षमा दिनु, म कुकर्मी हुँ अधर्मी हुँ भनेर रोई कराई गर्थ्यो, अनि आइतबारको पापको क्षमा भयो। सोमबार दिनभरि कथा सुन्थ्यो नि, अनि बेलुका गएर के गर्थ्यो, त्यही बाँसमा प्रभु आइतबारको दिन आमालाई लात्ती हानेको थिएँ, अनि यसरी वेश्याहरूलाई मैले घरमा ल्याएको थिएँ, चोरी गरेको थिएँ, मलाई माफ दिनु प्रभु, म लाचारी दुराचारी। उसले जब रोई कराई गर्यो अनि सोमबारको पापको क्षमा भयो। त्यसै कहाँ भुइँ विमान आएको होला। मङ्गलबार पनि यही हो, जब 7वटा बार नै जसले पश्चाताप गर्छ, प्रायश्चित्त गर्छ, भगवानलाई समर्पण गर्छ, तब न भगवत धाम प्राप्त हुन्छ, जब न भगवत मुक्ति प्राप्त हुन्छ। भक्तवत्सल भगवानको दुई चारवटा भजन गाएर आरती गरेर जयलाई साथ दिन्छ के भन्दा त हुँदैन, प्रायश्चित्त हुनेछ निश्चय पनि। त्यसैले प्रायश्चित्त नै भागवत प्राप्ति हो। भागवत प्राप्ति जीवनमा गरेका अन्तिम कलमश दोषहरू सबै समाप्त गर्ने नै भागवतमा क्षमता छ। त्यसैले प्रत्येक बार होइन, कोही हामी 40 वर्षको भयौँ, कोही 45 वर्षको भयौँ, कतिवटा बार गयो त थाहै छैन, 7वटा त हो नि, 7वटा होइन। भट्टराई बाबै कहिले गयो अरे भन्दा आइतबार। आज कति दिन भएछ भन्दा 9 दिन भएछ भन्छ। गए त आइतबार नै गयो नि त बा, सोमबार नै गयो नि, गते भन्दैन नि कति कति, यति दिन भएछ, 10 दिन भएछ, ए 12 दिन पो पुगेछ त, ल हेर्नुहोस् त। तर बारको हिसाबबाट यसरी दिन गतेको हिसाबबाट गरिँदैन। त्यसैले सप्ताह जीवितम बलि, बस 7वटा दिनमा नै हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ। गोविन्दको चरण कमलमा विश्राम लिने मौका जसले प्राप्त गर्यो त्यही व्यक्ति जीवन। त राजा परीक्षित भनेको तपाईँ हो, परित्यक्षति इति परीक्षित, तपाईँ हामी सबै किन जन्मिँदाखेरि अर्काको घर वैभव सम्पदा सम्पत्ति हेरेर नै हामीले बिताइरहेका छौँ। बा हामी अभावले होइन स्वभावले दुखी छौँ कि? बुझ्नु भएन केले अरे? अभावले होइन स्वभावले दुखी छौँ। अभावले छैन अभाव, तर स्वभावले दुखी छ भने भागवतको कथाले के गर्यो, त्यो स्वभावलाई पूर्ण गरिदियोस् भन्ने मात्रै लक्ष्य हो भागवत भगवानको। राजा परीक्षितले सर्वस्व त्याग गरे, गुरुको चरण कमलमा गए, सद्गुरुदेव भगवानले कृपा गर्नुभयो। अब शुकदेव स्वामी के गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो। श्री शुक उवाच, द्वितीय स्कन्धबाट। अब थोरै दुई अध्यायको कथा सुनाउँ। श्री शुक उवाच, मैले अघि भने नि श्री अब लाग्यो शुकदेव पहिलोचोटि बोल्नु उहाँ, तर के शब्दबाट? व शब्दबाट। पुरा ब्रह्माण्ड वर्ल्ड जिरो, अङ्ग्रेजीमा भनिकन हुन्छ संसार सबै शून्यमा छ। हजुर के छ? शून्य छ, पुरा एउटा जिरोको रूपमा छ। बरियाने सते प्रश्न कृतो लोकहितो नृपः आत्मविसम्मत पुंसा श्रोतव्यादिषु या परः। राजन दोस्रो स्कन्ध प्रारम्भ गर्नुहुन्छ, जसमा 10 अध्याय छन्। प्रथम स्कन्धमा 19 अध्याय थिए। साधना, विशेष गरेर चाहिँ श्रोता कस्तो हुनुपर्छ, वक्ता कस्तो हुनुपर्छ प्रथम स्कन्धमा आउँछ, जसलाई विद्वानहरूले अधिकार लीला पनि भन्नुहुन्छ। कसले अधिकार पायो, कहाँबाट आयो, चतुश्लोकी हुँदा हुँदै कहाँबाट 18,000 भयो, यी सब कुराहरू प्रथम स्कन्धमा आए। अब द्वितीय स्कन्धमा जम्मा 10 अध्याय छन्, यसलाई साधना लीला भनिन्छ। पुराणहरूका जम्मा भागवतका 10वटा लक्षण तृतीय स्कन्धबाट स्वर्गबाट सुरु हुन्छ। अत्र सर्ग विसर्ग छ। अब यहाँ गर्नुहुन्छ साधना के हो, आराधना के हो, निष्ठा के हो, दोस्रो स्कन्धमा हामीले वर्णन गर्छौँ, जसमा 10 अध्याय छन्। वरियाने सते प्रश्न राजन, तिमीले जुन प्रश्न गर्यौ त्यो वरिय के छ, त्यो श्रेष्ठ प्रश्न छ। कस्तो श्रेष्ठ प्रश्न? लोकहितो नृप, पुरा लोकको कल्याण गराउनेवाला हो।
किन जन्मिनेवालाको पनि जन्मिरहेकाको पनि प्रश्न यही हो, राजा परीक्षितको मात्रै होइन, सम्पूर्ण ब्रह्माण्डका जीवात्माहरूको प्रश्न यही हो। लोकहितो कृपा, लोकहितको कल्याणकारी प्रश्न गरिदेऊ। किनभने 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नु पर्ला, मनुष्यले स्मरण गर्न योग्य जति पनि कुराहरू छन्, तिमीले सर्वश्रेष्ठ प्रश्न गर्यौ। किनकि आत्मज्ञानी महापुरुषहरू यस्ता प्रश्नहरूलाई बडो सम्मान गर्दछन्। तिमीले जुन प्रश्न गर्यौ, यो प्रश्न सुन्ने बित्तिकै भित्रबाट स्नेह, भित्रबाट पवित्रता, भित्रबाट एक प्रकारको ममाथि ऊर्जा र सबलता पनि प्राप्त भएको छ। प्रश्न यसो गर्नु भोलि वन्दनीय हो, निन्दनीय होइन। संसारी मनुष्यको लक्षण तथा मुक्तिको लागि हरिकीर्तनको धेरै महिमा छ राजन, बडा धेरै ठुलो महिमा छ। आत्मतत्व नजानेर जीवनको वास्तविक लाभ नबुझेका मनुष्यको लागि संसारमा सुन्न र गर्न समेत अनेकौं काम कुराहरू रहेका छन्। त्यस्ताको लागि समस्त जीवनहरू त केवल राजन राति सुतेर अनि दिउँसो ती सांसारिक कर्महरू गर्दै आफ्ना कुटुम्बहरूलाई भरण पोषण गर्दै नै जीवन बितेर गइरहेको हुन्छ राजन। तर जो हरिकीर्तनमा तत्पर रहने, आफ्नो जिम्मेवारीलाई परमात्माको सम्झिने, यिनीहरूको सांसारिक जीवनमा होइन, बल्कि आत्माराम भएर पूर्ण काम भएर गोविन्दका चरणकमलमा प्रीति जागृत गर्दछ। राजन, मृत्यु नजिकै छ। मृत्यु नजिकै आएर पनि मान्छे मर्दिन जस्तै गर्छ। मृत्यु आएर पनि के गर्छ? मृत्यु नजिकै आएर पनि मान्छे मर्दिन भनेर सोचिरहन्छ। त्यसैले राजन, बस एउटा काम कहिले बिर्सिनु हुँदैन के? तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यस्य स्मर्तव्य शिक्षता भय। राजन, हे भारत, हे परीक्षित, बस एउटै उपाय छ, भगवान ईश्वरो हरि, हरि नै सर्वत्र। र श्रोतव्य के गर्नुपर्छ? बोले सुन्नु पर्दछ, कीर्तन गर्नुपर्दछ, स्मर्तव्य स्मरण गर्नुपर्दछ। यी तीनवटा काममा एउटा काम आफैले गर्नुपर्दछ। के सकिन्छ? उमेर अवस्था छ भने सुन्ने, कुनै कुनै दिन त सुन्न पनि सकिँदैन, हेर्नु न, कुनै कुनै दिन त सुन्न पनि सकिँदैन। त्यो अवस्थामा के गर्ने? कीर्तितव्य भनेको कीर्तन गरिरहने, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ। भजन गर्नलाई धेरै चाहिन्छ, कीर्तन गर्नलाई कोही चाहिँदैन, आफ्नो जिब्रो साथमा भए हुन्छ। कुनै दिन त जिब्रो पनि हुँदैन, वाक्य बस्छ। त्यो अवस्थामा चाहिँ के गर्ने त? सुन्न पनि सकिँदैन, वाक्य पनि बस्यो। त्यतिखेर के गर्ने त भन्दा स्मर्तव्य क्षता भयम, हृदयमा स्मरणा चाहिँ रहिरहोस्। मुख चलेन, जिब्रो चलेन, सुन्न सकिँदैन, किन यता इन्द्रियहरू पनि शिथिल हुन्छन् नि त, शिथिल हुन्छ नै हुन्छ। त्यो अवस्थामा पनि के गर्ने त भनेर भन्दा मनमा चाहिँ स्मर्तव्य क्षता, मनमा प्रभुलाई विराजित गराउने, मनमा प्रभुलाई धारणा गर्नुपर्दछ। किन? जन्मलाभ परः पुंसां अन्ते नारायण स्मृति। जन्मिएको त्यतिखेर सार्थकता हुन्छ जसको मुखबाट नारायण, जसको मुखबाट हरि निस्कन्छ। भजौँ हरिलाई, हे राम भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगी रहँदा सुन्ने शक्ति नहुँदा, कीर्तन गर्ने शक्ति नहुँदा, स्मरण गर्ने शक्तिमा पनि के आओस्, मानस पटलमा हरि आओस्। एउटा कुरो थाहा छ तपाईँलाई, कसैको प्राण जाने बेला भयो भने तुलसीको मुठमा लगेर राखिन्छ, किन होला? गङ्गाजल छ भने गङ्गाजल, शालिग्राम छन् भने शालिग्रामका शिला, गीताको पुस्तक छ भने सिरानीमा गीता, वरिपरि छन् भने कुश। किन? यी औषधि हुन्, यी औषधि हो, उपचार गरेको हो हामीले। फेरि यस्तो औषधि हो, यसमा वैज्ञानिक कारण त धेरै छँदैछन्, तिलमा, कुशमा, तुलसीको मठमा धेरै छन्। तर यति मात्रै नभइकन धरतीमा मानवलाई मोक्ष गराउने वस्तुहरू हुन्। अब थोरै 10 मिनट बसौँ है। धरतीमा मोक्ष गराउने के हो? तुलसी हो व्यक्ति। धरतीमा यदि मोक्ष कसैले दिन्छ भने तुलसी। अनि तुलसीकै मोठमा किन लगेको त भन्दा तुलसीको मोठ भनेको तीर्थ हो, अरू तीर्थ होइन। किन? किनभने अहिले ठुला ठुला टाउन सहर बजारतिर यताउति पनि कस्तो चलन छ, मान्छेले घर बनाउँछन्, 4x4 को एउटा कोठो भगवान्लाई त्यहाँ राखिदिने, बस भयो। अनि उसले के भन्छन्, भगवान् यहाँ मात्रै छन्, अन्त भगवान् छैन, अन्त कोठामा भगवान् छैन, भगवान् कहाँ छन्? माथि हाम्रो त्यो मन्दिरमा छन् भन्ने भाव आयो। वास्तवमा भगवान् मनमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। माथि 4x4 को कोठामा मात्रै भगवान् होइन, भगवान् प्रत्येकको मनमा हुनुहुन्छ। त्यसैले तुलसीको मोठमा लगेर राख्नुको कारण यो हो, उसको तीर्थमा मरण होस्। त्यसैले अब यहाँ भन्नुहुन्छ, बोले जन्मलाभ पर पुंसा अन्ते नारायण स्मृति।